म गोविन्द बहादुर राई, जडीबुटी चोकमा हामी छौँ अहिले। अब यो जडीबुटी चोक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका पर्छ भने यो ठ्याक्कै अगाडिको मनोहरा पुल हामी नजिक आइपुग्यौँ। अब यो मनोहरा पुलदेखि यता काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका हो भने तपाईँ हामी देख्न सक्छौँ मनोहरा पुल। तपाईँ हामी देखिरहेको यो मनोहरा पुल हो। मनोहरा पुलदेखि पारिपट्टि भक्तपुर जिल्ला पर्दछ। अब हामी काठमाडौँ महानगरपालिकाबाट भक्तपुर महानगरपालिकातर्फ गइरहेको दृश्य हो। काठमाडौँ जिल्ला र भक्तपुर जिल्लाको सिमाना क्षेत्र हो भन्न चाहन्छु। यो पुल जापान सरकारले बनाइदिएको हो। अब यो जापान सरकारले बनाइदिएको पुल हुँदै हामी भक्तपुरतर्फ लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो ठाउँ ज्यादै सुन्दर लाग्छ मलाई। यो भक्तपुरको एउटा मुख्य बजार बस्ती अरनिको हाइवे हो। तिब्बत र नेपाललाई चिनाउने सम्बन्ध राम्रो कायम गराउने भूमिका निर्वाह गर्नुभएका अरनिको नामले प्रसिद्ध यो सडक अरनिको सडक हो भन्न चाहन्छु। हामी अरनिको हाइवे हुँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। सडकको बिचमा बोट बिरुवा रोपिएको छ, सुन्दर पारिएको छ। माथितिर यसरी फ्लाइओभर ब्रिज पनि देख्न सकिन्छ। यसरी ठुलो फराकिलो सडक, सुन्दर बजार बस्ती हामी अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यो भक्तपुर हो भन्न चाहन्छु। हामी काठमाडौँबाट भक्तपुर सरर हावा खाँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ यहाँको दृश्य। ठाउँ ठाउँमा राम्रो सुविधा बनाइदिएको छ, आकाशे पुलहरू बनाइएको छ अनि रुख बिरुवाले हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। हामी पारिपट्टिको बालकोट बजार बस्ती हो। हामी तलतिर गएर उकालो चढ्ने हो भने बालकोट पुग्न सक्छौँ। पारिपट्टिको बालकोट बजार बस्ती भने हामी बालकोट क्षेत्रबाट अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। हामी मध्यपुर ठिमी आइपुगेको अवस्था छ। हामी मध्यपुर ठिमी नगरपालिकामा रहेछौँ। हामी यो भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका क्षेत्र हो भन्न चाहन्छु।
गट्ठाघरमा रहेछौँ अहिले। यो गट्ठाघर बजार बस्ती हो, तपाईँ हामी देख्न सक्छौँ। गट्ठाघर बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। यो मध्यपुर ठिमी नगरपालिका गट्ठाघर हामी छोड्दै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हो, फुलहरू फुलिरहेको छ, रातै फुल फुलेको छ भने बोट बिरुवाहरू सुन्दर देख्न सकिन्छ। सुन्दर हाइवे, अरनिको हाइवे। हामी ठिमीमा छौँ। तपाईँ हामी देख्न सक्छौँ ठिमी बजार बस्ती, अरनिको हाइवेसँगै भएको ठिमी बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यहाँ पनि आकाशे पुल देख्न सक्नुहुन्छ। आकाशे पुल यस्तो किसिमको देख्न सकिन्छ भने अगाडि लाइटिङको पनि व्यवस्था राम्रो गरिएको छ। हामी अब शङ्खधर चोकमा आइपुगेका छौँ। शङ्खधर साखुवा। अब यो शङ्खधर साखुवाको विषयमा केही कुरा बोलौँ। शङ्खधर साखुवा एउटा व्यापारी थिए। उनले यो काठमाडौँमा पहिले परापूर्वकालमा यहाँका जनताहरूको ऋण मिना गरिदिएको हुनाले उहाँलाई राष्ट्रिय विभूतिको रूपमा मानिन्छ। त्यसैले उहाँको नामबाट यो शङ्खधर चोक कायम गरिएको छ। यो मध्यपुर ठिमी नगरपालिका शङ्खधर चोक हो भन्न चाहन्छु। हामी अगाडि शङ्खधर चोक हुँदै अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै शङ्खधर चोक अगाडि पनि एउटा आकाशी पुल देख्न सकिन्छ।
मध्यपुर अस्पताल पनि रहेको रहेछ। सुन्दर दृश्य छ। तपाईँ हामी सरर हावा खाँदै भक्तपुर सूर्यविनायकतर्फ लागिरहेको छौँ। आज तपाईँहरूलाई मनोहरा पुलदेखि जडीबुटी चोकबाट चाहिँ मनोहरा खोला हुँदै हामी सूर्यविनायकसम्म पुगिरहेका छौँ। आज हामी यो जडीबुटी चोक, काठमाडौँको जडीबुटी चोकबाट सूर्यविनायक भक्तपुरसम्मको दृश्य अवलोकन गरिरहेका छौँ। हामी अहिले मध्यपुर ठिमी राधे राधे भक्तपुरमा हामी आइपुगेको छौँ। राधे राधे भक्तपुर मध्यपुर ठिमीमा छौँ अहिले हामी। यहाँको सुन्दर दृश्यहरू देख्दै अगाडि बढ्न चाहन्छौँ। हनुमन्ते खोला पुल तपाईँले देख्न सक्छौँ, यो हनुमन्ते खोलाको पुल हो। अब यो हनुमन्ते खोला हुँदै अगाडि बढिरहेको छौँ। यहाँ एउटा आकाशे पुल यहाँ पनि रहेछ, तपाईँ हामी देख्न सक्नुहुन्छ। आकाशे पुलहरू गन्दै लानुहोस्, कति आकाशे पुल रहेछन् त। यो भक्तपुर जिल्लाको यो अरनिको हाइवेमा आकाशे पुलहरू थुप्रै देख्न सकिन्छ। यो अरनिको हाइवे एउटा महत्त्वपूर्ण सडक, यो काठमाडौँ तिब्बत जोड्ने र काठमाडौँ टु तराई मधेस, हेटौडा वीरगन्ज नारायणगढ जोड्ने र इन्डिया भारत जोड्ने सडक हुनाले यो महत्त्वपूर्ण सडक हो भन्न चाहन्छु। यो नेपालको आर्थिक गतिविधिलाई चलायमान गराउने एउटा मुख्य सडक भएको हुनाले यो सडकको भ्रमण गरौँ, अवलोकन गरौँ। यस्तो छ यहाँको सुन्दर सडक। अगाडि बढ्दै हामी यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यहाँ पनि आकाशे पुल एउटा देख्न सकिन्छ। आकाशे पुलहरू थुप्रै रहेछ।
ठाउँ ठाउँमा आवाजात गर्नको लागि वारिपारी सुरक्षाको लागि सेक्युरिटीको लागि राम्रो, मान्छेलाई आवाजात गर्नलाई पनि सुविधा गरिदिएको देख्न सकिन्छ। अब हामी भक्तपुरको सल्लाहघरी नजिक आइपुगेकै छौँ। हामी सल्लाहघरी नजिक आइपुगिरहेको अवस्था हो। अब हामी यहाँ सल्लाहघरी नजिकै पुग्दा यहाँ एउटा आकाशे पुल देख्न सकिन्छ। हामी सूर्यविनायक आइसकेको अवस्था छ। हामी सूर्यविनायक आइसक्यौँ। भक्तपुरको सूर्यविनायक एउटा प्रसिद्ध यहाँको टोल बजार बस्ती हो। हामी सूर्यविनायक अगाडि आइपुगेका छौँ। यहाँ तपाईँहरू देख्न सक्छौँ, यसरी यो आकाशे पुल देख्न सकिन्छ। यहाँ पनि एउटा आकाशे पुल देख्न सकिन्छ भने हामी सूर्यविनायक बजार बस्ती नजिकै छौँ। हामी यो भक्तपुरको एउटा प्रसिद्ध स्थान हामी सूर्यविनायकमा आइसक्यौँ। यो सूर्यविनायकको बजार बस्ती हो भन्न चाहन्छु। अब सूर्यविनायक हुँदै हामी अगाडि बढ्दै अगाडिको दृश्यहरू दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु।